एउटा मनछुने कथा, म मरेको दिन।
एउटा छुने कथा, म मरेको दिन।
चिसो एउटा अँध्यारो रात थरथराउँदै मेरो अघिल्तिर नियमबद्ध आइरहेको छ।
चिसो अँध्यारो रात मेरो अघिल्तिर आइरहेको छ।
मेरो ओठको कम्पन कति पनि घट्न सकेको छैन, तर मलाई बारदलीमा बल्दै निभ्दै गर्ने यो सहरको दृश्यले मोहित बनाउन छोड्दैन।
मेरो ओठको कम्पन कति सकेको छैन, तर मलाई बारदरीमा बल्दै निभ्दै गर्ने सहरको दृश्यले बनाउन छोड्दैन।
म सम्झन्छु, बल्नु निभ्नु त रहेछ झिलिमिली, म पनि त यस्तै गरी कति निभेको छु आफैभित्र अनि कति बलेको छु आफ्नै दुनियाँमा।
सम्झन्छु, बल्नु निभ्नु त रहेछ झिलमिली, म पनि त यस्तै गरी निभेको छु, आफैभित्र बलेको छु आफ्नै दुनियाँमा।
आफू आफै रहेछ जीवन, भेटिएर आफ्ना भएकाहरू त केवल क्षणिक हुँदा रहेछन्, जो आउँछन् र मनलाई आफ्नो बनाएर लान्छन् अनि अल्झाइरहने याद पठाउँछन्।
आफै रहेछ जीवन, भेटिएर आफ्ना भएकाहरू त केवल क्षणिक हुँदा रहेछन्, जो आउँछन् मनलाई बनाएर लान्छन्, अल्झाइरहने याद पठाउँछन्।
यतिन्जेल भोड्काको बोतल आधा भइसकेको छ।
यतिन्जेल भोड्काको बोतल भइसकेको छ।
चुरोटबाट निस्केको धुवाँ मलाई छोडेर आकाशतर्फ उड्ने क्रम रोकिएको छैन।
चुरोटबाट निस्केको धुवाँ छोडेर आकाशतर्फ उड्ने क्रम रोकिएको छैन।
यो धुवाँ र आफ्नो मान्छे मलाई उस्तै लाग्छ।
यो धुवाँ र आफ्नो मान्छे मलाई उस्तै लाग्छ।
म यो धुवाँमा सधैँ उसको मुहार देख्छु र त बार बार यो बारदलीमा आफूलाई चुरोट सल्काइरहेको पाउँछु।
म यो धुवाँमा सधैँ उसको मुहार देख्छु र त बार बार यो बारदलीमा आफूलाई चुरोट सल्काइरहेको पाउँछु।
यो धुवाँ र ऊ मलाई भिन्न लाग्दैन।
यो धुवाँ र ऊ मलाई भिन्न लाग्दैन, किन पनि भिन्न लाग्दैन भने ऊ पनि मेरो मनमा बसिदिन्छ, बेखबर भएर गइदिन्छ।
किन पनि भिन्न लाग्दैन भने ऊ पनि मेरो मनमा बसिदिन्छ, बेखबर भएर गइदिन्छ। जसरी आफैले सल्काएर आफ्नै छातीभित्र सजाएका यी धुवाँहरू निस्किएर भाग्छन् टाढा टाढा।
जसरी आफैले सल्काएर आफ्नै छातीभित्र सजाएका यी धुवाँहरू निस्किएर भाग्छन् टाढा टाढा।
जिन्दगी के हो र?
जिन्दगी के हो?
जाबो दोहोरो सास न हो, धुवाँ जस्तै हावामा उडिदिन्छ र खरानी भएर सकिन्छ।
दोहोरो सास न जस्तै हावामा उड्छ र खरानी भएर सकिन्छ।
तर भन्ने बित्तिकै त्यसरी सहजै कहाँ रित्तिन्छ जीवन?
तर भन्ने बित्तिकै त्यसरी सहजै कहाँ रित्तिन्छ जीवन?
अनगिन्ती मोडहरूसँगै कति भोग्नुहुन्छ, कति सहनु, कति रुनु र कति रमाउनुहुन्छ भागमा।
गिन्ती मोडहरू कति भोग्नु, कति सहनु, र कति रमाउनुहुन्छ भागमा।
यिनै निरर्थक कुराहरू मनभित्र खेलाउँदै गर्दा उसको म्यासेज आउँछ, नदी I am sorry, म तिमी भित्रै छु आज पनि।
यिनी निरर्थक कुराहरू मनभित्र खेलाउँदै गर्दा उसको म्यासेज आउँछ, नदी I am sorry, म भित्रै छु आज पनि।
अनि सम्झन्छु, मेरो लागि यो म्यासेज लेखिनु पनि मेरो खोक्रो निधारमा थियो।
अनि सम्झन्छु, मेरो लागि यो म्यासेज लेखिनु निधारमा थियो।
कति विचित्र छ है भगवानको लीला।
विचित्र छ भगवानको लीला।
मान्छेसँग भगवानले मुख दिएका छन्, जसलाई जति बेला जे भन्न मन लाग्छ उसलाई त्यो कुरा भन्न छुट छ र जुन बेला जसरी जता पनि हेर्न छुट छ आँखाहरूलाई।
मान्छेसँग भगवान्ले मुख दिएका छन्, जसलाई जति बेला जे भन्न मन लाग्छ उसलाई त्यो कुरा भन्न बेला जसरी जता हेर्न छुट्छ।